नमस्कार आज दर्शक, आज होली धुमधामका साथ मनाइयो। पहाडी र हिमाली जिल्लामा व्यापक रूपमा जनताको उपस्थिति भयो। सडकभरि जनता, जताततै जनता। जनताले यसपटक रमेर जमेर खुसियालीका साथ मनाए होली। रङहरू दलेर आपसी सद्भाव बाँड्ने परम्परालाई दियो निरन्तरता। विदेशी पर्यटकहरू पनि होलीमा रमाए, खुसीका साथ रङहरू दलेर विदेशी पर्यटकले यसपटक धुमधामका साथ खुसी र उल्लासमय वातावरणमा मनाए होली। भोलि मधेस र तराईका जिल्लाहरूमा होली। हामी भोलिको होलीको बारेमा पनि व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ र हिन्दू संस्कृति अनुसार होलीको इतिहास त्रेतायुगसँग जोडिएको छ। त्यसैले होलीको अवसरमा हामीले हिजो पनि आज पनि भोलि पनि जनताको बारेमा, होली पर्वको महत्त्व र प्रभावको बारेमा विशेष बहस गर्न चाहन्छौँ। आज प्राइम टाइम टेलिभिजनले व्यापक रूपमा कार्यक्रम आयोजना गर्यो। पाटन दरबार स्क्वायरमा देशका सबै क्षेत्रका मान्छेहरू उपस्थित भए, कलाकारहरू, सेलिब्रेटीहरू व्यापक रूपमा। यदि यहाँ 54देखि धेरै नायकहरू, पूजा शर्मादेखि प्रदीप खड्कासम्म धेरैको उपस्थित, किरण केसीदेखि सबै उपस्थित भए देशका कलाकारहरू। र आज हामीले 4-5 घन्टा लगातार लाइभ गऱ्यौँ लाखौँ जनताको बिचमा प्राइम टाइम टेलिभिजन। आज दिनभरि जनताको होलीको बारेमा यसको सन्देश हामीले दियौँ दिनभरि। जनतासँग जोडिएको राष्ट्रिय पर्व होली। अब जताततै खुसियाली देखियो, सडकमा लाखौँ लाख जनता आए र युवाहरू जमेर रमेर युवा युवतीले होली मनाए। तर नेताहरूलाई कहीँ पनि देखिएन। देशका नेताहरू जनतासँग जोडिनु पर्दैन, नेताहरूले होली खेल्नु पर्दैन, जनताको बिचमा आउनु पर्दैन। जनताहरू एकजुट हुँदा नेताहरू भने कतै पनि देखिएनन्। किन होलीमा नेताहरू किन गएनन् सडकमा? पर्वको पनि किन व्यवस्था गरिन्छ यहाँ? नेताहरू, तपाईँहरू पर्वलाई मान्नुहुन्छ। पर्वको दिन नेता र जनताको सम्बन्ध देखिनु पर्थ्यो सडकमा। नेताहरूबाट के सिक्ने? हामीले जनताबाट सिक्नुहोस् न नेताज्यू। अब त जनता कति खुसी छन्। आज होलीको दिन जनताहरू नाचे, गाए, रमाइलो गरे र काठमाडौँ उपत्यका दिनभरि ठाउँ ठाउँमा प्रहरीको चेकजाँच, ट्राफिक नियम उल्लङ्घन गर्ने 826 चालक कारबाहीमा 243 सवारी साधनलाई होल्ड गरियो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ र आज तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। होलीको बारेमा त हामीले भन्यौँ, देशभरि नै खुसी छ, जनता खुसी छन्। आज रङ्गहरूको पर्व होलीको महत्त्व र प्रभाव यसले दिन खोजेको सन्देशको बारेमा आज प्राइम टाइम टेलिभिजनले लाइभ गरिसक्यो। अब हामी देशको राजनीति कता जाला, के होला? काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बिचमा भेटवार्ता भयो, धेरै पटक बाहिर आएको छैन, गोप्य भेटवार्ता भएको छ। त्यसको राजनीतिमा उथल पुथल होला, नयाँ गठबन्धन बन्ला, अब के होला? रवि लामिछानेलाई सँगै लिएर जान प्रचण्डको प्रस्ताव त्यो सम्भव छ? शेरबहादुर देउवाले मान्नु होला? नयाँ सूचना दिन चाहन्छौँ आज हामी तपाईँलाई। प्रधानमन्त्री यतिखेर विभिन्न प्रदेश सभामा गएर सम्बोधन गरिरहनु भएको छ, तर विद्यादेवी भण्डारी अब जनतासँग साक्षात्कार गर्दै हुनुहुन्छ। देशको पूर्व राष्ट्रपति यतिखेर कहाँ कहाँ जाँदै हुनुहुन्छ? कोशीमा उहाँको भ्रमण निकै सफल भयो। त्यसपछि उहाँ जाँदै हुनुहुन्छ लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश।
जाँदै हुनुहुन्छ विद्यादेवी भण्डारी। अब उहाँ सक्रिय राजनीति गर्न लाग्नु भएको हो। एमालेको नेतृत्व लिन विद्यादेवी भण्डारी तयार हुनुभएको हो। एमालेको कार्यकर्तासँग बुद्धिजीवीसँगको भेटवार्ता जारी छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा कम जानुहुन्छ, तर विद्यादेवी भण्डारी अब जनताको बिचमा जान थाल्नु भएको छ। विपक्षी गठबन्धनको कुरा गर्न चाहन्छु म आज। समाजवादी मोर्चाले चैत्र 9 गते जनकपुरमा गर्ने भनेको विरोध सभा स्थगित। चैत्र 15 गते काठमाडौँ हुने प्रदर्शन यथावत। थप कार्यक्रमको बारेमा भने बैठक बस्दैछ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। व्यवस्था विरोधी शक्तिहरू सुनियोजित र व्यवस्थित रूपमा अघि बढेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठको भनाई, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउन सुझाव मन्त्री परिषदमा। अब सांसदबाट होइन बाहिरबाट मन्त्री बनाउन आग्रह। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अब देशमा अहिले षड्यन्त्र हुन थालेको हो त, साँच्चीकै व्यवस्थामाथि प्रहार भएको छ नभएको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यतिखेर सङ्कट आएको हो त। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र त्रिभुवन विश्वविद्यालय अन्तर्गत 82वटा क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व निर्विरोध निर्वाचित, अनिराज सोही पहिलो, नेविसङ्घ दोस्रो, अखिल क्रान्तिकारी तेस्रो स्थानमा। यसपटकको सोभिको निर्वाचनले पनि कुन पार्टी कति शक्तिशाली छ दिनेछ सन्देश। काङ्ग्रेस, एमाले, माओवादी को बलियो छ? सोभिको निर्वाचन पनि मिनी जनसङ्ग्रह हो। त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी हाम्रो देशको शिक्षा प्रणालीको बारेमा कुरा गर्न चाहन्छौँ, शिक्षा क्षेत्रको बारेमा कुरा गर्न चाहन्छौँ, स्वास्थ्य क्षेत्रको बारेमा कुरा गर्न चाहन्छौँ, जनताका समस्या र पीडाको बारेमा हामी कुरा गर्न चाहन्छौँ। यस वर्षको एसईको तयारी पुरा 5,08,390 विद्यार्थी सहभागी हुँदै प्रश्नपत्र उत्तर पुस्तिका केन्द्रमा पुगे। परीक्षा चैत्र 7बाट सुरु हुँदैछ। यसपटकको एसईको परीक्षामा विद्यार्थीहरू परीक्षाको तयारीमा छन्, शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूको मागलाई पुरा गर्नु पर्दैन, सरकार जिम्मेवार हुनु पर्दैन। म भन्छु शिक्षकहरूलाई आज हाम्रो देशका गुरुहरू शिक्षकहरूको मागलाई तत्काल सम्बोधन गर्नुको विकल्प छैन। म केही समयको विषयमा आउनेछु।